माननीय सदस्यहरू, अब प्रदेश युवा सरकारको आह्वान 81-82 को वार्षिक नीति तथा कार्यक्रममाथि छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिन चाहने माननीय सदस्यहरूको नाम प्राप्त भएको छ। सर्वप्रथम प्रतिपक्ष दलको नेता माननीय श्री चन्द्रदेव विष्टलाई उक्त छलफलमा भाग लिन अनुमति दिन्छु।
धन्यवाद सभामुख महोदय। हाम्रो सरकारले लिएको नीति तथा कार्यक्रममा म यसलाई पढेर बडो मलाई अचम्म लागेको छ। हामीले अहिलेको प्रतिस्पर्धी युगमा कस्तो नीति तथा कार्यक्रम ल्याएका छौँ भनेर मैले यसलाई 17 घण्टा 37 मिनट 365 चोटि पढ्दा पनि यसमा युवाका सरोकारका विषयहरू र हाम्रो आम जनतालाई विश्वव्यापीकरणसँग जोड्ने सवालहरू यसमा मैले पाउन सकेको छैन र यसमा मैले बुँदागत रूपमै यसको व्याख्या सर्टकटमा गर्न चाहन्छु। माननीय सभामुख महोदय मार्फत म हाम्रा सत्तापक्षका साथीहरूलाई बुँदा नम्बर 3 लाई ध्यानपूर्वक पढ्न एकचोटि चस्मा लगाएर भए पनि पढ्नको लागि म अनुरोध गर्न चाहन्छु। गणतन्त्र ल्याउनेहरूलाई हामीले सम्मान गरेका छौँ, हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छौँ। यतिले मात्र हाम्रा ती वीर शहीदहरूप्रति हामीले सम्मान गरेको जस्तो हुँदैन, किनभने हामीले तिनीहरूका सन्तान घर परिवारको लागि अहिलेसम्म कुनै व्यवस्था गर्न सकेको छैन। यसमा नीति तथा कार्यक्रममा तिनीहरूका बालबच्चा र आम शहीदहरूको उच्च सम्मानका लागि हामीले कुनै राम्रो खालको पार्कहरू निर्माण गर्ने अथवा उहाँको तस्बिरहरूलाई राख्ने र वर्षौं वर्षसम्म टेका हुने खालका योजनाहरू यसमा समावेश हुनुपर्ने थियो र उहाँहरूको परिवारलाई गाँस बास, शिक्षा, स्वास्थ्य जस्ता सेवा सुविधाहरू निशुल्क हुनुपर्ने कार्यक्रम यसमा समावेश हुनुपर्ने थियो। यसप्रति म सभामुख मार्फत सत्तापक्षको ध्यान आकर्षण गराउन चाहन्छु र म बुँदा नम्बर 5 तर्फ पनि सत्तापक्षको ध्यान आकर्षण गराउन चाहन्छु। यसमा आवधिक निर्वाचन भनिएको छ। हामीले अहिलेसम्म नेपालको संविधानले आवधिक निर्वाचनको हक अधिकार हाम्रो संघीय सरकारलाई मात्र दिएको हुनाले यसप्रति म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। प्रतिपक्षका हाम्रो गम्भीर ध्यान आकर्षण भएको अनि म सभामुख मार्फत जानकारी गराउन चाहन्छु। र मैले बिचैमा एउटा कुरा थप्नै पर्ने भएको छ। हामीले सत्तापक्षका सांसद र मन्त्रीज्यूहरूले बोल्दाखेरि यहाँ समयको ख्याल गरिएको देखिँदैन। यहाँ रोस्टरमा आएर हाम्रो गीत गजल जस्ता गाउने, गीत गजल गाउने यो संसदीय थलो होइन। हामीले प्रत्येक दिन यो संसद सञ्चालन गर्नका लागि करोडौं रुपियाँ खर्च हुने गर्दछ। त्यसको कारणले हामीले त्यो पैसा आम पब्लिकको हो, पब्लिकसँग सरोकारको विषय छ। हामीले त्यसको पनि ध्यान गर्न हुन म सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। र हाम्रो बुँदा नम्बर 7 ध्यान दिएर सुन्न अनुरोध गर्दछु। बजेट हामीले व्यवस्थापन गरेका हुन्छौँ, बजेटलाई हामीले दिएका हुन्छौँ, तर हाम्रो बजेट कसरी जान्छ भने हामीले एक वर्ष अगाडि एउटा कृषकको भैँसी बितेको छ अथवा भैँसी मरेको छ कुनै कारणले, हाम्रो त्यो कृषकले विभिन्न प्रक्रिया, जस्तै मानव 1 लाखको भैँसी त्यहाँ बित्नु भएको छ भने भैँसीको मूल्य 1 लाख छ भने हाम्रो त्यो प्रक्रियागत तरिकाले जाँदाखेरि मान्छेको त्यो कृषक एउटा किसान वर्गको 2 लाख भन्दा बढी खर्च आउने गरेको छ। त्यसप्रति म संसदलाई त्यो प्रक्रिया सहजिलो तर्फबाट गर्नको लागि म हाम्रो सत्तापक्षको माननीयज्यूहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु, सुझाव दिन चाहन्छु। र
माननीय सदस्य, समयको ख्याल गरिदिनु होला।
छोटोमा म सक्छु सभामुख महोदय। र म एउटा कैलालीको 4 नम्बर क्षेत्रमा रहेको हाम्रो लम्कीचुहा अन्तर्गत पर्ने चिनी मिल बन्द भएको अहिले 2062 63बाट हाम्रो बन्द भएको छ। हामीले अहिलेसम्म प्रदेश सरकारले त्यसमा कुनै पनि बजेट विभाजन गरेको देखिँदैन र त्यो प्रदेश सरकारले हाम्रो कृषि तथा पर्यटन कृषि क्षेत्रलाई र रोजगारको क्षेत्रलाई जोड्नको लागि म सरकारको ध्यान आकर्षण यसमा गराउन चाहन्छु। र हामीले संघीय सरकारको 12 नम्बर बुँदामा के लेखिएको छ भने मलाई बडो अचम्म लाग्छ, यो यस्तो बुद्धि कहाँबाट आयो यो सरकारसँग भनेर मलाई अचम्म लागिरहेको छ क्या। संघीय सरकारको डाटा सिमूलक दक्ष जनशक्ति आपूर्ति गर्ने कार्यलाई हामीले निरन्तर अगाडि बढाएका छौँ। हामीले विगतका वर्षमा हाम्रो युवा शक्ति कति छ प्रदेशभित्र भनेर हामीले यहाँ डाटा देखिएको छैन। हामीले मात्र त्यसलाई अगाडि बढायो भनेर यहाँ चिल्ला चिल्ला भाषणहरू गरेर सत्तापक्षका मित्रहरूले यसलाई बुझाउनु भएको छ। हामीले यसमा विगतमा हाम्रो कति युवा शक्तिले यसबाट लाभ लियो, अब कति युवा शक्तिले यसमा लाभ लिन बाँकी छ, हाम्रो यसमा कति हामीले आर्थिक व्यवस्था कति गरेको छौँ, आर्थिक भार कति जान जान्छ र त्यो युवा जनशक्ति जो उत्पादन भएको युवा जनशक्ति छ त्यसले कुन ठाउँमा सिप पाएको छ, कतिले रोजगार पाएको छ, हामीले त्यसको लागि कुनै यसमा ठोस नीति नभएको मैले अनुभव गरेको छु र यसमा म सभामुख मार्फत सत्तापक्षको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हामी यहाँ कृषकका कुराहरू पनि धेरै चिप्लो तरिकाले भाषण पनि गर्नुभएको छ र हामीले यसमा विषयमा पनि धेरै कुराहरू भन्नु पर्ने भएको छ। हामीले बुझी बुझी सत्ता पक्षको सांसदहरूले बुझी बुझी यस कुरालाई नबुझे जस्तो गर्नुभएको छ। यो एउटा माटो सुहाउँदो विकासका कार्यक्रमहरू हामी कृषिसँग सम्बन्धित उत्पादनहरूलाई ल्याउँछौँ भन्नुभएको छ, तर हामीले गाउँहरूतर्फ जाँदाखेरि हामी के देखिरहेका छौँ भने विकास त्यहाँ उत्पादन भइरहेको छ, उत्पादन हाम्रो युवाहरूले गरिरहेका छन्। हाम्रो युवा नेपालमै, हाम्रो प्रदेशमै, आफ्नो गाउँठाउँमै आफ्नो पसिना बेच्न चाहन्छन्। तर यहाँ विडम्बनाको विषय के समावेश भएको छ भने उत्पादन भएको विषय मौसमी हुन्छ, मौसममा बिक्री हुँदैन। सभामुख महोदय मार्फत म यो कुरा ध्यान आकर्षण गराउन चाहन्छु र मौसममा बिक्री नभएपछि हाम्रो सङ्कलन केन्द्रहरूको एकदमै अभाव भएको छ प्रदेशभरि। म सरकारको के अनुरोध गर्न चाहन्छु भने हाम्रो प्रत्येक एउटा स्थानीय तहमा 88वटा स्थानीय तहहरूमा प्रत्येकमा एक एक सङ्कलन केन्द्र अनिवार्य रहेको छ। यसमा कुनै किन्तु परन्तु सहमति हुँदैन। यो कुरा अनिवार्य गर्नुपर्छ सरकारलाई। म यसको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रो समग्रमा भन्ने हो भने हामीले यो सुदूरपश्चिमको बजेटमा हाम्रा संस्कृति, भाषा, रीति, तिथि, कलाको समृद्धि र यसको प्रचार प्रसारको लागि कुनै पनि बजेट छुट्याएको मैले देखिनँ। यस विषयमा पनि म संसदको आवश्यक ध्यान आकर्षण गराउन चाहन्छु र यसमा मन्त्रीज्यूहरूले ध्यान आकर्षण गराउनको लागि म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। छोटोमा छ, तपाईँ धैर्य गरेर बस्नुहोला, समय म कम लिन प्रयास गर्नेछु। र हाम्रो प्रदेश पछाडि पर्नुका धेरैवटा कारणहरू छन्। हामीले यस विषयमा सम्पूर्ण व्यक्तिहरू ज्ञाता छौँ र हामीले सबै कुराहरू बुझेका छौँ। सभामुख महोदय मार्फत म के कुरा गर्न चाहन्छु भने हामीले आधुनिक शिक्षा प्रणालीको लागि प्रदेश सरकारले समन्वय गर्छ, केन्द्र र स्थानीय तहसँग समन्वयको काम गरिरहेको छ भन्नु मात्र भयो, यतिले मात्र पुग्दैन। हाम्रो स्थानीय तहलाई सशक्त अनुदान दिनेहरू प्रदेशले नमुना विद्यालय, जिल्लामा एउटा क्षेत्रमा एउटा नमुना विद्यालयहरूको कुरा प्रदेश सरकारको नीतिमा छ र यो कुराहरूलाई कार्यान्वयन गर्नको लागि छिटोभन्दा छिटो प्राथमिक विद्यालयहरूलाई कार्यान्वयन गर्नको लागि म संसद समक्ष हाम्रो सभामुख महोदय मार्फत म सत्तापक्षलाई ध्यान आकर्षण गराउन चाहन्छु। समग्रमा भन्ने हो भने यो नीति तथा कार्यक्रम एकदमै अनुपयुक्त, बिना अध्ययन गरी र यसलाई जनताको हकहित भन्दा पनि बाहिर रहेर आफ्ना केही दलका व्यक्तिहरूलाई यसमा पुँजीवादी संस्कृतिहरूलाई अगाडि ल्याएर हाम्रो गरिब निमुखा जनताहरूको यसमा कुनै आवाज नसमेटेको मैले विश्वास यसमा मैले यो धारणा राख्न चाहे र समेटेको देखिनँ र यसप्रति पनि म सत्तापक्षको सांसदहरूको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत। र हाम्रो यस कार्यक्रमलाई म अब यो नमुना नीति तथा कार्यक्रमप्रति आपत्ति व्यक्त गर्दै म सभा मार्फत धन्यवाद व्यक्त गर्न चाहन्छु। यति मात्र रहेको छ।